पश्चिम मधेस न्युज।
दुनियाँलाई उज्यालो देखाउने, दुनियाँलाई सही मार्ग देखाउने बाटो आज अन्धकारमा छ। दुनियाँलाई उज्यालो दिने ठाउँ आज अन्धकारमा हेर्दा मेरो मन दुखेको छ। दुनियाँलाई शान्ति दिने ठाउँ आज अशान्त छ। दुनियाँलाई ज्ञान दिने ठाउँ आज अशिक्षाको केन्द्र भएको छ। दुनियाँलाई एउटा उत्साह दिने ठाउँ आज निराश गरेको हेर्दा म आफै दुखित छु। र हामी पार्टी बनाएको झन्डै 2 वर्ष हुन लाग्यो। 2 वर्ष एउटा शिशु पार्टी अहिलेसम्म पश्चिममा हामी पाइला टेकेका थिएनौँ। हामीसँग कमिटी छैन, हामीसँग सङ्गठन छैन, हामीसँग कार्यकर्ता छैन। तर पनि तपाईँहरूको जुझारु सहयोगले, तपाईँहरूको भ्रष्टाचार विरोधी आकांक्षाले यस्तो ठुलो भव्य समारोह हामी गर्न सफल भयौँ। यसको लागि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई विशेष हृदयले धन्यवाद दिन चाहन्छु। म एक दुईवटा कुरा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। आजको युग मिडियाको युग हो, सबै कुरा तपाईँहरू जानकार हुनुहुन्छ र जानेरै आउनुभएछ भनेर विश्वास प्रकट गर्न चाहन्छु। हामी इन्डिया जान्छौँ सामान किन्न, त्यहाँ सामान सस्तो हुन्छ र जब हामी नेपालमा आउँछौँ नेपालमा त्यही सामान महँगो हुन्छ। किन नेपालमा महँगो र इन्डियामा सस्तो? एउटा मोटरसाइकल इन्डियामा किन्नुहोस् 1 लाख पर्छ, त्यही मोटरसाइकल बोर्डर पार गर्ने बित्तिकै 3 लाखको हुन्छ। एउटा साडी किन्नुहोस् इन्डियामा 1000 पर्छ र त्यही साडी नेपालमा किन्नुहोस् 2000 पर्छ। के इन्डियामा ट्याक्स लाग्दैन? यदि इन्डियामा पनि ट्याक्स लाग्छ भने नेपालमा पनि ट्याक्स लाग्छ भने किन डबल रेट भएको होला? अन्य देशमा जानु भने झन् सस्तो, चाइनामा जानु हो भने इन्डियाभन्दा पनि सस्तो किन हुन्छ त्यसरी? एकचोटि सोच्नु भएको छ? तपाईँहरू हाम्रा बुवा बाजेको पालामा नेपालको सामान इन्डियामा बिक्री हुन्थ्यो। धान चामलहरू हामी इन्डिया गएर बेच्थ्यौँ किनकि इन्डियामा महँगो थियो। आज धान चामल तरकारी सबै इन्डियामा सस्तो छ र नेपालमा महँगो छ। किन? यसको एउटै कारण हो कि नेपालमा इन्डियाभन्दा 4 गुणा बढी ट्याक्स लाग्छ। इन्डियाभन्दा बढी ट्याक्स लिने र इन्डियाभन्दा बढी विकास नगर्ने सरकारसँग प्रश्न गर्ने कि नगर्ने? इन्डिया भन्दा 4 गुणा बढी ट्याक्स लिनेले किन विकास गरेन? म तपाईँहरूको यो समारोह मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, के तपाईँ यो सक्षम हुनुभयो? इन्डियाभन्दा बढी महँगाई किन नेपालमा छ? आज महँगाईको कारण तपाईँको व्यवसाय चौपट भयो, महँगाईको कारण तपाईँको व्यापार बन्द भयो, महँगाईको कारण उद्योग चौपट छ। यसको जवाब कोसँग माग्ने? 4 गुणा बढी ट्याक्स लिने र विकास 4 गुणा घटी गर्ने यो सरकारलाई हामी सक्षम भन्ने कि असक्षम भन्ने भनेर प्रश्न गर्न चाहन्छु। आज इन्डिया ठुलो देश जहाँ 145 करोड जनसङ्ख्या छ, त्यहाँ ट्याक्स लिने निकाय भनेको, ट्याक्स लिने सरकार भनेको जम्मा 37वटा छ। चाइना जहाँ 142 करोड जनसङ्ख्या छ, जहाँ ट्याक्स लिने निकाय सरकार भनेको 34वटा छ। र नेपाल जो सानो देश हो जहाँ 3 करोड मात्र जनसङ्ख्या छ, त्यहाँ ट्याक्स लिने सरकार नेपालमा सरकार 761वटा छ। एकचोटि विचार गर्न भन्छु, इन्डियाभन्दा हरेक हिसाबले ट्याक्स बढी छ, दर र दायरा बढी छ, शीर्षक बढी छ र ट्याक्स लिने निकाय बढी छ र विकास सबभन्दा घटी छ। हामीसँग लिएको ट्याक्सहरू नेताहरू आफ्नो पकेट भरिरहेका छन्। त्यो पार्टी जसले देश चलाइरहेका छन् त्यसको कार्यकर्ताहरू तपाईँकै गाउँघरमा छ, त्यससँग सोध्नुहोस् कि हामीले जो ट्याक्स दिन्छौँ त्यो ट्याक्सको पैसा के भयो? नेपाल सरकारको बजेट जनताको खुन पसिनाबाट बन्छ, यो तपाईँ सबैलाई थाहा छ।
नेपाल सरकारको बजेट यो आर्थिक वर्षको 18 खरबको छ। 18 खरबको बजेटलाई सबै पालिकामा बाँड्नु हो भने नेपालमा 753वटा पालिका छ। सबै पालिकामा बाँड्नु हो भने 239 करोड एउटा पालिकामा पर्छ। नेपालमा 6743 वाडाहरू छन्। सबै वाडामा बराबर भाग लगाउनुहुन्छ भने तपाईँको हातमा मोबाइल छ, बराबर भाग लगाउनुहुन्छ भने एउटा वाडामा 26.5 करोड रुपियाँ पर्छ। तपाईँको वार्डमा 26.5 करोड रुपियाँ आउँछ? आउँदैन भने यो चोर पार्टीका नेताहरूलाई सोध्ने किन सोध्ने? ती गाउँको कार्यकर्तासँग सोध्ने किन सोध्ने? मेरो पैसा के भयो? हामीले बुझाएको करको पैसा के भयो? सोध्ने किन सोध्ने? तपाईँको बुवा बाजेको सम्पत्तिमा तपाईँको बराबर हक लाग्छ भने देशको बजेटमा हाम्रो बराबर हक लाग्नुपर्छ कि पर्दैन? कि हाम्रो आत्मा मरिसक्यो, तपाईँले न्याय नखोज्ने? रूपन्देहीको मान्छेलाई न्याय चाहिएको छ कि छैन? छ भने यही पार्टीका कार्यकर्ता तपाईँको गाउँघरमा छ, सोध्नुहोस्। यदि 18 खरबको बजेट छैन भने मसँग सोध्नुहोस्। यदि नेपालमा 753 पालिका छैन भने मसँग सोध्नुहोस्। यदि 753 पालिका छ र 18 खरब बजेट हो भने क्यालकुलेटरले झुट बोल्दैन, हिसाब त्यही भन्छ। यसरी दिन दहाडे लुट गर्ने, हाम्रो भाग लुटेर मोटाउने। हिजो तपाईँ विचार गर्नुहोला, हाम्रो बुवा बाजेको पालामा सम्पन्नता बोर्डरमा थियो। जति दक्षिण गयो धनिक हुन्थे, जति उत्तर गयो गरिब हुन्थ्यो। जङ्गलतिर मान्छे गरिब थिए, पहाडतिर झन् खानालाई थिएन। आज ठिक उल्टो भएको छ, गरिबी बोर्डरमा छ, सम्पन्नता पहाडमा छ। यसको जवाब माग्ने किन माग्ने हामीले भनेर प्रश्न गर्न चाहन्छौँ। आज तपाईँ खुल्ला बोर्डर छ, रोटी बेटीको सम्बन्ध छ। इन्डियाको मान्छे नेपालमा खरिद बिक्री गर्न आउने, नेपालको मान्छे इन्डिया जान्छ। जब तपाईँ इन्डियाबाट केही सामान लिएर आउनुहुन्छ, नेपाल सरकारले त्यसलाई लुटिदिन्छ। तपाईँ आफ्नो निजी पैसाबाट सामान किनेर ल्याउनु भयो, इन्डियाबाट चोरी गरेर ल्याउनु भएको छैन, किनेर ल्याउनु भयो। आफ्नो निजी मोटरसाइकल हो, कुनै डुप्लिकेट मोटरसाइकल होइन, नेपाली प्लेटको मोटरसाइकल छ, चार चक्का गाडी छ, साइकल छ। अनि किन खोज्छ पुलिसले? एकचोटि सोध्नु भएछ किन खोज्छ? यति गल्ती छ तपाईँको कि तपाईँले भन्सार दिनुभएको छैन, भन्सार मात्र कटाएको छैन। यति गल्ती कर दिया छैन भने दण्ड तिर्नु पर्ने हो कि सामान सम्पत्ति जफत गर्ने हो? तपाईँकै गाउँमा कोही खुनी छ भने, हत्यारा छ भने त्यसो सामान त्यसो सम्पत्ति जफत हुँदैन। डाँका छ भने उसको सामान जफत हुँदैन। यही नेपालमा कर छली गर्ने, सम्पत्ति लुकाउने, आयकर लुकाउनेहरूको सम्पत्ति जफत हुँदैन। तर बोर्डरको किसान गरिब मान्छेको 2 किलो नुन खातिर उसको मोटरसाइकल जफत हुन्छ, उसको साइकल जफत हुन्छ, उसको शरीर सम्पत्ति जफत हुन्छ। यो अत्याचार हो कि होइन? के यो बोर्डरको मान्छेहरू मुर्दा भइसक्यो? यदि जिन्दा छ भने यो अत्याचारलाई उखाडेर फाल्ने सङ्कल्प गरौँ। म जगाउन आएको छु। प्रभु शाहले भनेको छ, बोर्डरको मान्छे राण मुसमात होइन, यति कमजोर छैन, यति अत्याचार नगर। यदि अत्याचार गर्यो भने मधेसको मान्छे जाग्यो भने तेरो हिसाब र तेरो खैरियत निकाल्नेछ। आज सरकारको लुट चलिरहेको छ। भन्सार बनाउने, सुचारू नगर्ने। अहिले जति पनि भन्सारहरू छ त्यो स्तर वृद्धि गर्दैन। नाका नाकामा भन्सार राख, भन्सारलाई सुचारू गर, तर भन्सार नखोल्ने र इन्डियाबाट ल्याएको न्युमा निजी सम्पत्ति खोस्ने। एकचोटि मैले रूपन्देहीको पुलिस कार्यालयमा सोधेको थिएँ कि रूपन्देहीमा एक महिनामा यो खोसेको सामान कतिको हुन्छ भने एक महिनामा मान्छेको सामान जो लुट्छन् पुलिसहरूले, जो भन्सारमा बुझाउँछ, एक महिनामा 6 करोडको हुन्छ। 12 महिनामा कति करोड भयो? झन्डै 60-70 करोड रुपियाँ तपाईँको वर्षेनी लुटिरहेको छ। तपाईँको सम्पत्ति यति डाकाले पनि लुट्दैन। यति सम्पत्ति यदि दिन महिनै साल लुट्न थाल्यो भने तपाईँको समृद्धि हुन्छ।
अनि लुटेर सरकारको कोषमा बुझाउनु पर्ने हो नि। यदि ती चोरहरूले लुट्यो भने त्यो सरकारको कोषमा जानु पर्थ्यो, तर आज अदृश्य ढङ्गले पकेटमा लान्छ। 45% पुरस्कार सुन्नु भएछ? एक क्विन्टल यदि सुन समात्यो भने 45 किलो पुरस्कारको नाउँमा तलदेखि माथि सबैले खाने। सूचना दिनेलाई 15%, मालसहित समातेर बुझाउनेलाई 30%। कति भयो? 45% बटैया जस्तै भयो। जसले यही कामको लागि हाम्रो तलब खाइरहेको छ। यो पुलिसहरूले तलब खान्छ कि खाँदैन? सरकारले तलब खान्छ कि खाँदैन? यदि तलब खान्छ भने किन आधी चाहियो, किन बटैया चाहियो भने प्रश्न गर्ने किन गर्ने? आज दिन दहाडे लुटिरहेका छन्, दिन दहाडे जनतामाथि अत्याचार भइरहेको हेर्दा कसरी सहेर बस्न सक्छौँ? आज हामी हेरिरहेछौँ, तपाईँको एयरपोर्ट बन्यो, मान्छेले सोचेको थियो अब एयरपोर्ट बन्यो भने म यो गर्छु त्यो गर्छु, एयरपोर्ट बन्यो पनि केही दिन चल्यो पनि र बन्द छ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, एयरपोर्ट चल्छ कि चल्दैन? एयरपोर्ट चलाउने जिम्मा तपाईँको हो कि होइन? तपाईँको हो भने किन चलेन? केपी ओलीजी, तपाईँ त दुई तिहाईको सरकार हो। काङ्ग्रेस एमाले सहित मधेसी ठेकदारहरू सहित बनेको दुई तिहाईको सरकार हो। देशको सबै पार्टी सरकारमा छ। अनि भैरहवाको एयरपोर्ट किन चलेन प्रधानमन्त्रीज्यू? किन बन्द भयो भनेर सोध्न चाहन्छु। आज एयरपोर्टसँग जोडिएका व्यापारीहरू तडपिरहेका छन्, व्यवसायीहरूको पुँजी फसिसक्यो। जसले होटल खोलेका थिए, जसले गाडी किनेका थिए, तिनीहरू सबै डुब्न थाले। यसरी अत्याचार गर्न मिल्छ? कसको जिम्मा हो हामी सोध्ने किन सोध्ने? आज हामी हेरिरहेछौँ, सरकार लुटमा लागेको छ, सरकार लुट्नमा व्यस्त छ। सरकारले आफ्नो जिम्माको केही पनि गर्दैन। सरकारको जिम्मा हो देशको सम्पूर्ण प्राकृतिक साधन स्रोतको उपयोग गर्ने। हामी भनिरहेछौँ कि नेपालमा ट्याक्स लिने काम बन्द गर। खुला सीमा छ, अहिले बोर्डर जो खुला छ अभिशाप जस्तै भएको छ। यदि नेपालमा सामान सस्तो भयो भने, यहाँको व्यापार फस्टाउँछ, यहाँको उद्योग फस्टाउँछ। जो इन्डियाबाट सामान ल्याउने तस्करहरू भोलि नेपालबाट इन्डिया लान थाल्छ। नेपाललाई समृद्धिमा लाने हो भने ट्याक्स फ्री जरुरी छ। ट्याक्स नहटाइकन हाम्रो अर्थतन्त्र बचिनेवाला छैन। र यो प्रभु शाहले भाषण गरिरहेको होइन। मेरो नगरपालिका मौलापुर नगरपालिका हो, रौतहट जिल्लाको 753 पालिका मध्ये एउटा मौलापुर परिपालिका हो। त्यहाँको मेयर मेरो श्रीमती छिन्। त्यहाँ 1 रुपियाँ ट्याक्स लाग्दैन। बिहा दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, मालपोत कुनै किसिमको कर लाग्दैन। र यो कुरा तपाईँले गाउँमा सुनाउनु भयो भने यहाँका चोरहरूले भन्नेछ कि बिना कर कसरी सरकार चल्छ। त म त्यसलाई भन्न चाहन्छु, मौलापुर कसरी चलिरहेको छ? यदि तिमीहरूले कर लिन्छौ भने यो जति पनि राज्यको जिम्माको सम्पत्तिहरूको के गर्छौ? तपाईँको घरमा तपाईँ पनि गार्जियन हो, गार्जियनले कमाएर परिवार चलाउँछ। दुई टाइपको गार्जियन छ समाजमा। एउटा गार्जियन आफै मरिमरि काम गर्छ र आफ्नो बुढाबुढी आमा बुवालाई देख्छ, बच्चाहरूलाई हेर्छ, पुरै परिवार चलाउँछ। एउटा यस्तो गार्जियन छ कि घरको चामल बेचिदिन्छ, घरवालीको गहना बेचिदिन्छ। यस्तो गार्जियन छ। त यो नेपालको सरकार कस्तो छ? कमाएर देश चलाउने, कमाएर जनता पाल्ने कि जनतालाई लुटेर आफ्नो निजी सम्पत्ति जोड्ने कस्तो सरकार छ? मौलापुर नगरपालिका भनेको छ हामी लिँदैनौँ, हामी जनताबाट लिँदैनौँ, जनतालाई दिन्छौँ। प्रभु शाहको सरकार कस्तो छ? जनतासँग नलिने, जनतालाई दिने। मौलापुरमा बिजुली फ्री छ, मौलापुरमा पानी फ्री छ, मौलापुरमा पढाइ फ्री छ, मौलापुरको केटीहरू, बच्चाहरू, लड्कीहरूको शादीमा पैसा दिन्छ, त्यहाँ गरिब दलितहरूको घर बनाएर दिन्छ।
सरकार दिने चाहियो कि लिने चाहियो भनेर सोध्न चाहन्छु। यदि कसैले भन्छ ट्याक्स लिएन र कसरी चल्छ भने मौलापुर त सबै बिजुलीको पैसा तिर्दिन्छ, मौलापुर नगरपालिकाले सबै ट्याक्स तिर्दिन्छ। जनतासँग नलिने र जनतालाई दिने कस्तो सरकार चाहियो तपाईँहरूलाई? प्रभु शाह भाषण गरिरहेको छैन। कोही चोरले भन्छ, नेताहरू भाषणको लागि भन्छ, त्यसलाई सुनाउनुहोस्। एक वर्ष होइन, 7 वा 8 वर्षदेखि नगरपालिका बनेदेखि मेरो श्रीमती त्यहाँको मेयर छिन्, लगातार यो कार्यक्रम लागू छ। हामी एक रुपियाँ जनताबाट लिँदैनौँ, जनताको जीवन बनाउने सरकार चाहिएको छ हामीलाई। तपाईँहरूले भन्न सक्छ यी पार्टीका चोरहरूले ट्याक्स लिएर कसरी चल्छ। म त्यसलाई सोध्न चाहन्छु, जनतासँग के छ? देशको होल जग्गा जति जमिन छ देशमा 25% मात्र जनताले जोतिरहेछ, 75% जमिनको मालिक यही केपी ओली सरकार छन्। राज्यको माथमा छ जग्गा जमिन, 75% जमिनको मालिक सरकारले कति आम्दानी गर्यो? 25% जनताको हातमा छ, 60% को जीवन चलिरहेको छ। अर्थतन्त्रमा एक तिहाई योगदान गर्छ। चोरसँग भएको जग्गामा एक रुपियाँ आम्दानी नहुने र जनतासँग भएको जमिनमा देश चल्ने, यो अत्याचार होइन। आज सरकारको मातहतमा पुरै जङ्गल छ। तपाईँको गाउँघरमा 2 बिघामा यदि बगैँचा छ भने जीवन चल्छ, तर आज सरकारको जिम्मामा आधी भूभाग 47% भूभागमा जङ्गल छ नेपालको, पुरै जङ्गल सरकारको मातहतमा छ, एक रुपियाँ आम्दानी छैन, खालि जङ्गलको नाउँमा खर्च मात्र छ। अब सोध्ने कि नसोध्ने कि जङ्गलबाट कति सरकार आम्दानी ल्याउनु भयो? प्रत्येक साल 20 अरब रुपियाँ खर्च गर्छ वन मन्त्रालयले। वनको संरक्षणको नाउँमा काठमाडौँको सरकारले 14 अरब र प्रदेश सरकारहरू सातै सरकारको जोड्यो भने 20 अरब भन्दा बढी जङ्गलको नाउँमा खर्च गर्छ र आम्दानी पर साल 45 करोड थियो, 1 अरब पनि आम्दानी गर्दैन। यो चोरलाई सोध्ने कि नसोध्ने कि जङ्गलबाट देश चल्नुपर्छ कि पर्दैन? जमिनबाट जनताको जीवन चल्छ भने यही जमिन जसको जिम्मा सरकारको छ त्यहाँबाट चल्नुपर्छ कि पर्दैन? नेपालमा नदीहरू छ, तपाईँ जानुहुन्छ पहाडमा भने सबै नेताहरू, ठुल्ठुला नेताहरू विभिन्न देशका व्यापारीहरूसँग मिलेर हाइड्रो पावर, एउटा नदीमा 10-10 वटा हाइड्रो पावर छ। तल आउनुहुन्छ भने बालु गिटीको व्यापार, बोल्डरको व्यापार, छोटे राजाहरू तपाईँ नजर दौडाउनुहोस् सिमेन्ट फ्याक्ट्री, नजर दौडाउनुहोस् क्रोसर मिल, नजर दौडाउनुहुन्छ भने सबै बालु गिटीको व्यापारमा लागेका छन्। तल इन्डियासँग बिक्री हुन्छ सिँचाइको लागि। इन्डियामा पनि नदी छ तर काम नलाग्ने नदी छ, त्यहाँ सिँचाइ पनि हुँदैन, बिजुली पनि निस्किँदैन, बालु गिटी पनि मिल्दैन। नेपालमा सबै थोक पाउँछ। अब सरकारसँग सोध्ने कि नसोध्ने कि हाम्रो नदीबाट कति पैसा आयो? तपाईँको गाउँमा 2 बिघाको पोखरी खनेपछि जीवन चल्छ, तर सरकारको जिम्मामा यत्रो ठुलो जलाशय छ, त्यसको आम्दानी आउनुपर्छ कि पर्दैन? सोध्ने कि नसोध्ने? सरकारको जिम्मामा खनिज पदार्थ छ, सरकारको जिम्मामा पुरै देश छ, हिमाल पहाड सबै सरकारको जिम्मामा छ, त्यसको आम्दानी सोध्ने कि नसोध्ने? तपाईँ जसरी पसल गरिराख्नु भएको छ, सरकार पनि त्यसरी व्यापार गर्छ। खास सानो ट्रेनिङ संस्थाहरूले एकलौटी व्यापार गरिरहेका छन्, त्यसले आम्दानी गर्नुपर्ने हो कि होइन? नेपाल सरकारको उद्योगहरू घाटा भएर बन्द भइसक्यो, कि त बन्द भइसक्यो कि त घाटामा छ। यही एयरपोर्ट छ, प्राइभेट एयरलाइन्सले नाफा गर्छ। नेपाल एयरलाइन्स जो सरकारको ओली र काङ्ग्रेसको मातहतको जो प्लेन छ त्यो वर्षेनी 7 अरब 6 अरब घाटा गर्छ। इन्डियामा ट्रेन नाफा गर्छ, नेपालको जनकपुर ट्रेन करोडौँको घाटामा छ। बस पनि नेपाल सरकार चलाउँथ्यो, आज घाटा भएर बन्द भइसक्यो। तपाईँको दोकानमा नाफा हुने, तपाईँको उद्योगमा नाफा हुने, तपाईँको कारोबारमा नाफा हुने र नेपाल सरकारको एउटा पनि आम्दानी नहुने, त्यो सरकारलाई तपाईँ बोकेर हिँड्ने, त्यो सरकारलाई तपाईँ ट्याक्स दिने, एकचोटि विचार गर्न भन्छु। मैले भनिरहेको छु कि आज देशको सबै साधन स्रोतहरू त लुटे लुटे, आज राजको ओहदा पनि लुटिरहेका छन्। जुन जति ओहदामा छन् ती सबै ओहदाको व्यापार हुन्छ। आज अफिसमा जानुहोस् नागरिकता बनाउन, बिना घुसको नागरिकता बन्दैन। एउटा सिफारिस गर्न जानुहोस्, बिना पैसाको सिफारिस हुँदैन। एउटा मालपोत नापी कार्यालयमा जानुहोस्, आफ्नै जग्गा रजिस्ट्रेसन गर्दा पनि माल पानी दिनुपर्छ। त्यसको तलब हामीले दिइरहेको होइन।
हाम्रै तलबाट चल्ने र टेबुल टेबुलको व्यापार गरिरहेछ। जुन कर्मचारीको जति हैसियत छ, जुन नेताको जुन लेभलको हैसियत छ, त्यही अनुसारको माल पानी लुटिरहेका छन्, त्यो भाग खाइरहेछन्। जसको जति अधिकार छ त्यति मोल खोजिरहेका छन् र जनता लाचार भएर हेर्नुपर्ने स्थिति छ। र हामी भनिरहेछौँ चाहिँ हिजो हामी आन्दोलन गरेका थियौँ, तपाईँ हामी सबैले देशमा विभिन्न लडाइँहरू लड्यौँ। जुन आन्दोलन गर्नुभयो, जुन युद्ध लड्नुभयो, मधेस आन्दोलन गर्नुभयो, थारू आन्दोलन गर्नुभयो, किसान आन्दोलन, मजदुर आन्दोलन, नामै नसुनेका आन्दोलनहरू गर्नुभयो। यसैको लागि गर्नुभयो कि हाम्रो जीवनमा बदलाव आउँछ। रङ बिरङको पार्टीलाई तपाईँले उल्टेर पल्टेर जिताउनु भयो, कहिले यो नेताजीलाई, कहिले त्यो नेताजीलाई, सबैले जिताउनु भयो, तर तपाईँको जीवनमा खुसी आएन, तपाईँको समाजमा, तपाईँको परिवारमा खुसी आएन, बदलाव आएन। जहाँको त्यहीँ तपाईँ हुनुहुन्छ। नेताजीहरू त कुर्सीमा पुगे, जति आन्दोलन गरेका थिए ती सबै नेताजीहरू कुर्सीमा छ। अब ती नेताजीहरूसँग सोध्ने कि नसोध्ने कि ती जे भनेर हामीसँग आन्दोलन गराएका थियौ, जे भनेर हामी लडेका थियौँ, आज त केही पनि पाएनौँ, आज केही पनि पाएन। यसको जवाब माग्ने कि नमाग्ने भन्ने प्रश्न आउँछ। आज दिन दहाडे हामीप्रति धोका भयो, हामीसँग गद्दारी भयो, नेताहरूको कुकर्मले, नेताहरूको गद्दारीले मान्छेले विश्वास गर्न छोडिदियो। आज तपाईँ हामीलाई लाग्छ कि जो पार्टी आयो उस्तै गर्छ, जो नेता आयो उस्तै गर्छ। म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो खेतमा सबै किसिमको बिरुवाहरू छ, त्यसमा खर पनि छ, धान पनि छ। तपाईँको नजरले बाहिरबाट हेर्दा सबै हरियाली देख्न सक्नुहुन्छ, तर नजिकमा हेर्नु हो भने त्यसमा खर र धान दुइटै छ। तपाईँले चिन्न सक्न जरुरी छ। र म भन्छु कि आजको डेटमा जो देशमा व्यवस्था छ त्यो लुटकारी व्यवस्था एक ढङ्गको गद्दारीको नतिजा हो। नेताहरूको गद्दारीको कारण आज देशमा यस्तो काम नलाग्ने व्यवस्था, दुनियाँमा नभएको व्यवस्था नेपालमा छ। दुनियाँमा कहीँ पनि सुन्नु भएको छैन 3 टायरको सङ्घीयता, तर नेपालमा छ। कहीँ पनि सुन्नु भएको छैन 761 सरकार, तर नेपालमा छ। कहीँ पनि सुन्नु भएको छैन एक नागरिक दुई देशको नागरिकता। यही इन्डियामा यदि तपाईँ आधार कार्ड लिनुभयो, छोरीको बिहे गर्नुभयो भने नेपालमा नागरिकता पाइँदैन। नागरिकता लिनुभयो भने थुनामा थुन्छ। तर यी चोर नेताहरू आज दुई देशको नागरिकताको प्रावधान बनाए। एउटा पकेटमा अमेरिकाको नागरिकता, अर्को पकेटमा नेपालको नागरिकता। दुनियाँ कुनै पनि देशमा एउटा नागरिक दुई देशको नागरिकता लिने प्रावधान छैन, तर नेपालमा लुटको लागि त्यो प्रावधान ल्यायो। कुनै पनि दुनियाँमा नेपाल जति मौलिक अधिकार छैन। सबै चिज मौलिक अधिकार छ, संवैधानिक अधिकार छ, तर कागजमा पढ्नलाई दर्जनौं संवैधानिक निकाय छ नेपालमा। हामी लोकतन्त्रको लागि लडेका थियौँ, आज दलतन्त्र हेरिरहेका छौँ। हामी समानताको लागि लडेका थियौँ, विशेषाधिकार हेरिरहेका छौँ। हामी प्रतिस्पर्धाको लागि लडेका थियौँ, आज सिन्डिकेट हेरिरहेका छौँ। र पक्कै हामी यस्तो कामको लागि लडेका थिएनौँ। आजको व्यवस्था लुटकारी छ, नेपाललाई लुटेर विदेश लानेहरूको राज छ। जसरी हिजो इन्डियामा अङ्ग्रेजको शासन सुन्नुभयो होला, बेलायतबाट इस्ट इन्डिया कम्पनीले शासन गर्थ्यो नि इन्डियामा, इन्डियाको जनतालाई लुटेर जहाजमा बोकेर बेलायत लान्थ्यो पैसाहरू। आज नेपाली टोपी लगाएका नेताजीहरू, नेपाली टोपी लगाएका हाम्रा शासकहरू नेपाललाई लुटेर विदेश लगिरहेका छन्। हिजो पनि लुट्नेहरू थियो, तर लुटेर नेपालमा पैसा राख्थ्यो। आज लुट्नेहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा पैसा लगेर थुपारिरहेका छन्। नेपालमा खुलेआम लुट्ने र विदेशमा लाने दल एन्ड कम्पनीको सरकार भयो। जसरी इन्डियामा अङ्ग्रेजको सरकार थियो, यहाँ पार्टीका नेताहरूको लुटकारी शासन भयो। यो लुट्ने शासन रहँदासम्म, यी नेताहरूको नेतृत्व रहँदासम्म नेपाल बन्न सक्दैन। त्यसैले हामी ती लुटेरा पार्टीहरूलाई छोडिदियौँ। हामी पनि यही राजनीतिक आन्दोलनको एउटा हिस्सा हो, हामी पनि यस्तै पार्टीमा लागेको मान्छे हो। तर हामीलाई लाग्यो यी लुटकारी पार्टीमा रहेर देश बनाउन सकिँदैन। पार्टीको शासन भनेको लुटेर देशबाट विदेश लाने विदेश भगौडाहरूको शासन हो। तपाईँको समाजमा दुई ढङ्गको मान्छे छ, एउटा विदेशबाट कमाएर ल्याउने गरिबहरू छन्। तपाईँ हाम्रा छोराछोरीहरू Saudi Arabia, Qatar, Dubai, Malaysia यी देशहरूमा काम गर्छन्, मरी काम गर्छन् र पैसा नेपालमा ल्याउँछ। तर ठुलो बडाहरूको हिसाब हेर्नुहुन्छ भने नेपालमा लुट्ने र विदेशमा लाने। त सरकार कसको हो? यो नेपालको शासन व्यवस्था कसको हो? देशको लागि लड्नेहरूको कि देश लुटेर विदेशको लागि लड्नेहरूको, मर्नेहरूको छ भन्दा देशलाई लुटेर विदेश लानेहरूको हालिमुहाली छ। यो शासन व्यवस्था लुटेर भाग्ने भगौडा दलालहरूको शासन हो। यो कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। आज नेपाली जनता किन मरिरहेका छन्? जहाँ जानुहुन्छ त्यही ठगैती छ। किनकि जुन घरको गार्जियन नाङ्गो भएपछि, बेइमान भएपछि अरू सदस्यहरू त्योभन्दा ऋणी गर्न थाल्छन्। आज नेपालमा सरकार बेइमान भइदिएपछि, सरकार लुटेरा भइदिएपछि कर्मचारीदेखि लिएर छोटे राजा सबै सबै जहाँ पाए त्यही लुट भइरहेको छ। यतिसम्म कि हिजो चोरी गर्नेहरू लुकेर चोरी गर्थ्यो, डाकाहरू राति आएर डकैती गर्थ्यो, तर यी नेताहरू, यी आजको चोरहरू खुलियाम डकैती गरिरहेका छन्, दुनियाँको अगाडि नै भागबन्डा गरिरहेका छन्। यो हामीलाई स्वीकार्य छैन। हामी चाहन्छौँ यी लुटतन्त्रको अन्त होस्, यी दलतन्त्रको अन्त होस्, नेपालमा न्याय स्थापित होस्, किसान मजदुर आम जनता शासन गरोस्। आज शासन कसको छ? नेताहरूको शासन छ, अघोषित राजाको शासन छ, मुठीभर नेताहरूले देशमा राज गरिरहेको छ। प्रजातन्त्र देखाउने दाँत भयो। हिजो पञ्चायत कालमा राजाले पञ्चायती व्यवस्था ल्याए। पञ्च भनेको पौराणिक शब्द हो, जनताले गर्ने शासनलाई पञ्चायती भन्छ। राजाले त पञ्चायती मुकुण्डमा 30 वर्ष राज गर्यो। अझै चोर नेताहरूले गणतन्त्र ल्यायो। गणतन्त्र भन्ने हाम्रै यही भूमिमा अभ्यास भएको तन्त्र हो जो जनताको शासनलाई भन्छ। त यो नेताजीहरू मुकुण्डो गणतन्त्रको बनाउने अनि चपाउने दाँत लुटतन्त्रको बनाउने। सुन्नुभयो होला रामायणमा रावण जब सीतालाई अपहरण गर्न आयो, उसले जोगीको ड्रेस धारण गरेको थियो। जोगीको पोसाक लगाएर रावणले सीतालाई अपहरण गर्यो, छलेर झुकियाएर अनि सीतालाई अपहरण गर्यो। त्यो जमानामा आजको 21औं शताब्दीमा यी नेताहरू बाहिर साधुको ड्रेस लगाउने अनि भित्र डकैती गर्ने, अपहरण गर्ने काम गरिरहेका छन्। बाहिर गणतन्त्र नाम राखेको छ, लोकतन्त्र नाम राखेको छ, तर काम दलतन्त्र, नेतातन्त्र, लुटतन्त्र गरिरहेका छन्, जनतालाई झुक्याइरहेको छ। हामी भन्यौँ यो नकाबलाई च्यातिदिनेछौँ, यो साधुको ड्रेसलाई च्यात्नेछौँ र रावणको असली अनुहार जनताको सामु ल्याउनेछौँ भनेर हामी हिँडेका छौँ। र तपाईँहरूले यसमा साथ दिन जो तत्परता देखाउनु भएको छ, म भन्छु तपाईँले पार्टीभन्दा माथि उठेर सोच्नुहोस्। पार्टीभित्र पनि राम्रो नराम्रो छ, पार्टी पार्टीमा तपाईँ देशका जनता बाँड्नु भएछ। पार्टीमा कसको शासन छ? जो नेताको अगाडि पछाडि गर्छ, नेताको आसेपासे छ, नेताको गुटको मान्छे छ, उसको काम हुन्छ। यदि नेताको आसेपासे छैन भने त्यसको कुनै भ्यालु छैन। यदि तपाईँ पुस्तौनी काङ्ग्रेस हो, यदि तपाईँ पुस्तौनी काङ्ग्रेस हो र शेरबहादुर देउवासँग तपाईँको कनेक्सन छैन भने काङ्ग्रेसमा कुनै भ्यालु छैन। एमाले तपाईँ हो तर ओलीको गुटमा छैन, ओलीको मान्छे होइन भने तपाईँको कुनै भ्यालु छैन। आज भनेको नेताको आसेपासेले राज गरिरहेका छन्। एमाले काङ्ग्रेसको पनि राज छैन, नेताज्यूको र नेताको अगाडि पछाडि गर्नेहरू राज गरिरहेका छन्, तिनी खास मान्छे छन् र अरू बाँकी मान्छे आम मान्छे छ। आम मान्छेहरू एक ठाउँमा आउनु भएन भने, लुटेराहरू एक ठाउँमा र पीडितहरू एक ठाउँमा आउनु भएन भने नेपाल बदल्न सक्नुहुन्न। यदि तपाईँ हामी अल्मलाइराख्यौँ, डराइराख्यौँ, सकपकाइराख्यौँ भने नेपाल बनाउन सक्नुहुन्न। अहिले तपाईँहरू यहाँ आउनुभएछ, धेरै अवरोध चिरेर आउनुभयो, धेरै उपदेश सुनेर आउनुभयो, धेरै थर्काएको, धेरै धम्की सुनेर आउनुभएको छ। म तपाईँहरूलाई सैल्युट भन्न चाहन्छु। तपाईँहरूको यो आँटलाई मैले सलाम भन्न चाहन्छु। तपाईँहरूले जो आँट देखाउनु भयो यो अगाडि बढ्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। कठिनाइ आउन सक्छ तर जित तपाईँको हुन्छ। झुटको आयु हुँदैन, झुट र भ्रमको प्रचार छिटो हुन्छ तर जित सत्यको हुन्छ। तपाईँ सत्यमा हुनुहुन्छ, तपाईँ कहिलेकाहीँ एक्लै हुनुहुन्छ। मान्छेले भन्छ तिमी एक्लै के गर्न सक्छौ, किनकि गाउँ गाउँमा ठेक्कापाटा छ, एउटा एउटा गाउँमा ठेकदार छन्, त्यो ठेक्काले गाउँको ठेक्का लिएर बसेका छन्। तपाईँले आउनुभयो भने तपाईँलाई अब अर्कै आँखाले हेर्छ, तपाईँले डराइदिन्छ, अब तपाईँको कुनै काम पर्यो भने लेखाइदिन्छु भन्छ, तपाईँ डरले काम नथाल्नुहुन्छ।
तपाईँको घरवालीले भन्छ, तपाईँको पडोसीले भन्छ, तपाईँ यस्तो पार्टीमा लाग्नुहुन्छ भने फलानु नेताजी रिसाइहाल्छ, फलानु नेताले दुख सुखमा साथ दिँदैन, तपाईँको रक्षा हुँदैन। यस्तै यस्तै डराएर मान्छेलाई कुनै बेला चम्बलका लुटेराहरू डराएर शासन गर्थे, नेपालमा राणाहरू डराएर शासन गर्थे, इन्डियामा अङ्ग्रेजहरू डराएर शासन गर्थ्यो। अहिले पनि त्यो डर कुनै न कुनै रूपमा गाउँघरमा छ। म भन्न चाहन्छु, तपाईँभित्रको इन्सानियत जगाउनुहोस्, तपाईँभित्रको स्वाभिमान जगाउनुहोस्, तपाईँभित्रको दृढता जगाउनुहोस्, तपाईँभित्र मनमा ल्याउनुहोस्, म सत्यको लागि लड्छु, अत्याचारको विरुद्धमा लाग्छु। मलाई थाहा छ, मलाई थाहा छ मसँग शक्ति छैन, मलाई थाहा छ मसँग सत्ता छैन, तर प्रभु शाहसँग सत्य छ, मसँग सत्य छ, तपाईँसँग सत्य छ। सत्यको बलमा लड्नुहोस्, समाज बदलेर देखाउन सक्नुहुन्छ। इतिहास साक्षी छ। तपाईँ इतिहासको कथाहरू पढ्नुभयो भने, त्यसमा सङ्ख्याले जितेको छैन, शक्तिले जितेको छैन, जहिले पनि सत्यले जितेको छ, जहिले पनि हिरोले जितेको छ, गुन्डा कहिले पनि जितेको छैन। जब शासक र जनताको बिचमा लडाइँ हुन्छ, अत्याचार र सत्यको बिचमा लडाइँ हुन्छ, जहिले पनि जनताले जितेको छ भने तपाईँ कसरी हार्नुहुन्छ? तपाईँ कसरी हार्नुहुन्छ? हामी कथाहरूमा, फिल्ममा पनि तपाईँ हेर्नुहुन्छ, फिल्म हेर्दा हिरोभन्दा कैयौँ गुणा बलियो गुन्डा हुन्छ। फिल्ममा हिरोभन्दा ताकतवर गुन्डा हुन्छ, पहुँच गुन्डाको हुन्छ, शासन गुन्डाको हुन्छ, पैसा गुन्डासँग हुन्छ। हिरोको त साथमा उसको आमा बुवा पनि हुँदैन। उसले भन्छ छोरा नझगडा गर, तिमीलाई मारिदिन्छ, बहिनीलाई उठाएर लान्छ, भाइलाई मारिदिन्छ, झगडा नगर, झगडा नगर भनिरहेको हुन्छ। तर अन्तमा हिरो जित्छ। अन्तमा को जित्छ? हिरो जित्छ। जब हिरो जित्छ भने तपाईँ कसरी हार्नुहुन्छ? तपाईँ कसरी हार्नुहुन्छ भन्न चाहन्छु। जब इतिहासमा सत्य जितेको छ भने आजको दिनमा कसरी असत्य जित्छ? त्यसैले म भन्न चाहन्छु कि हामी निर्धक भएर सत्यको बाटो हिँडौँ, निर्धक भएर गलतको औला उठाउन हामी सफल हौँ, सक्षम बनौँ अनि मात्र नेपाल बनाउन सकिन्छ। आज हामी यो लुम्बिनी, म भन्न चाहन्छु तपाईँहरूको समारोह मार्फत आज किसानको हालत बेहाल छ। कुनै जमाना थियो कि किसानको इज्जत थियो। मान्छेले शादी विवाह गर्न गयो भने कति बिघा जग्गा छ, छोरीको बिहे गर्यो भने प्रतिपाल हुन्छ कि हुँदैन भने जग्गा हेर्थ्यो, अनि जग्गा हेरेर भाउ बढ्थ्यो। आज ती किसानको त जग्गाको पनि कुनै भ्यालु छैन। किसान आज लाचार भएको छ, मजबुरीको पेसा कृषि पेसा भएको छ। किन त्यस्तो भयो? कृषि प्रधान देशमा आज कृषक लाचार किन? सरकारले जिम्मा लिएको छ तपाईँको मल खादको जिम्मा केन्द्र सरकारसँग छ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि किसानलाई खाद किन मिल्दैन? मल खादको जिम्मा यदि तपाईँको हो भने किसानको मल खाद किन मिल्दैन? यो सरकारमा भएको पार्टीसँग सोध्ने किन सोध्ने तपाईँहरूले? एमालेसँग सोध्ने किन सोध्ने? काङ्ग्रेससँग सोध्ने किन सोध्ने? उपेन्द्र यादवसँग सोध्ने किन सोध्ने? सीके राउतसँग सोध्ने किन सोध्ने? जो ओलीको सरकार बोकेका पार्टीहरूले यसको जवाब दिन्छ कि दिँदैन? भोटको जनता किसानले खाद पाइरहेको छैन, मल पाइरहेको छैन। मलको जिम्मा केन्द्र सरकारको हो। केन्द्र सरकारका साझेदार पार्टीहरू, ओलीजीलाई प्रधानमन्त्री बनाउने पार्टीहरू र त्यसका कार्यकर्ता त गाउँमै छ। त्यो गाउँको कार्यकर्तासँग तपाईँ सोध्ने किन सोध्ने कि मेरो खाद कसले दिन्छ? किनेर ल्याउने केन्द्र सरकार अनि बाँड्ने छोटका सरकार, बाँड्ने गाउँको सरकार अनि किनेर ल्याउने ओली सरकार। खेतका जीवन बिताउने किसानले मल खाद पाउँदैन, दिनुपर्ने सरकारले दिँदैन, दिलाउनु पर्ने यो पुलिस प्रशासन दिलाउँदैन। तर तपाईँ इन्डिया जानुहोस्, 500को खाद 700मा ल्याउनुहुन्छ, निहोरा गरेर एसएसबीलाई चाकरी गरेर जब इन्डियाबाट नेपाल ल्याउनुहुन्छ, नेपालका यी महानुभाव खोजिदिन्छ। सबैलाई थाहा छ खादको भन्सार हुँदैन। जब भन्सार हुँदैन त के अपराध भयो? भन्सारै हुँदैन भने कहाँ भन्सार कटाउन जाने? के ओलीजीको घरमा भन्सार कटाउन जाने? यी पार्टीहरूको घरमा भन्सार कटाउन जाने?
जब भन्सारै हुँदैन भने कसरी खोसेको होला यो पुलिस प्रशासनले? यी पार्टीका नेताहरूसँग सोध्ने किन सोध्ने? तिमीले दिनुपर्ने दिँदैनौ, हामीले कुनै उपाय गरेर इन्डियाबाट ल्याउँदा तिमीले खोज्ने अधिकार छ? दिन नसक्ने सरकारले खोज्ने अधिकार राख्छ? हामीले सोध्ने किन सोध्ने? आज यसरी अत्याचार भइरहेका छ, किसानमाथि अत्याचार, दिनुपर्ने सरकारले लुट्ने, जसको जिम्मा हो दिने, उसले दिने काम गर्दैन तर लुट्ने काम गर्छ। यसलाई विकास गर्ने सरकार भन्ने कि लुटेरा सरकार भन्ने? तपाईँले लाग्छ कि म ओलीजीसँग भेट्दैन, तर ओलीका एल्चा बेल्चा त गाउँमै छ, उपेन्द्र यादवका सिके बेल्चा त गाउँमै छ, काङ्ग्रेसको एल्चा बेल्चा त गाउँमै छ। त्यसै सोध्ने किन सोध्ने हामीले? कि हाम्रो खाद किन खोज्छौ तिमीहरू सरकारले? दिनुपर्ने तिमीहरू होइन। आज किसानले सम्मान पाउँदैन। तपाईँले कुनै अगुवाई गर्नुहोस् र भन्नुहोस् मेरो छोरा विदेश छ भने बिहे हुन सक्छ, फ्याक्ट्रीमा मजदुरी गर्छ भन्नु भने बिहे हुन सक्छ, र तपाईँ भन्नुहोस् मेरो खेती गर्छ छोरा, अगुवा खाएर गइदिन्छ, बिहे गर्दैन। यो हालत होइन किसानको। आज सिडिओ अफिसमा जानुहोस्, दलाल भन्नुहोस्, बोलाइदिन्छ, तर किसान भन्नुहुन्छ सिडिओ साहेब बोलाउँदैन, पढेर सुनेर बसिहाल्छ। किसान यस्तो भइसक्यो, दुनियाँको जीवन दिने, अझ किसानले उत्पादन गर्छ त्यसैमा स्वर्गदेखि नरकको मान्छेको जीवन चलिरहेछ। लुट्नको पनि जीवन पालन गर्ने, जीवन चलाउने अन्नदाता किसान हो। आज किसान अपमानित हुँदा हामी चुप लागेर बस्ने? जसको मेहनतमा, जसको श्रमले दुनियाँको प्रतिपाल भइरहेछ, आज त्यो किसान अपमानित छ। प्रभु शाहले भनेको छ किसानको अपमान हामीलाई स्वीकार्य छैन। किसानको सम्मान देऊ, किसानलाई पेन्सन देऊ। पेन्सन कसले लिइरहेछ? जसले शासन गरिरहेछ उसैले पेन्सन लिने, जसले राज गरिरहेछ उसैले सबै सुविधा लिने। म सोध्न चाहन्छु सरकारमा भएको मान्छेहरूलाई, पेन्सन तिमीलाई चाहिन्छ कि किसानलाई चाहिन्छ? पेन्सन जनतालाई चाहिन्छ कि राज गर्ने धनिकलाई चाहिन्छ? आज सेवाको नाउँमा रिटायर भएपछि जीवनभरि पैसा खाने, पदमा हुँदासम्म लुटेर महल बनाउने, हटिसकेपछि जीवनभरि हाम्रो रकमको पैसा खाने, जिन्दामा पनि मुर्दामा पनि खाने, यो हामीलाई स्वीकार छैन। किसानलाई पेन्सन देऊ, गरिबलाई पेन्सन देऊ, मजदुरलाई पेन्सन देऊ। लुटेराहरू राष्ट्रपतिलाई सुविधा, सचिव साहेबलाई सुविधा, आइजिपीलाई सुविधा। हामीले भनेका छौँ तेरो सम्पत्तिले पुग्दैन भने मात्र ल्याऊ, तेरो सम्पत्तिले पुग्दैन। नेपालमा तपाईँ विचार गर्नुहोस्, यी सरकारका मान्छेहरू दुनियाँमा सबै ठाउँमा 12 महिनाको साल हुन्छ, तर नेपालमा लुटेराहरूले 13 महिनाको साल, 13 महिनाको साल सुन्नुभएको छ दुनियाँमा, तर नेपालमा 13 महिनाको तलब खान्छ। 13 महिनाको तपाईँलाई ओलीजीको घरमा काम गर्नुहुन्छ 10 दिन भने 15 दिनको बनिहारी दिन्छ। काङ्ग्रेसको घरमा 15 दिन काम गर्नु भने 20 दिनको तलब दिन्छ। यदि दिँदैन भने यो चोरसँग सोध्ने किन सोध्ने? 12 महिना काम गरेर 13 महिनाको कसरी तलब खान्छौ? नाम के दिएको छ? चाडबाड खर्च। नाम के? चाडबाड खर्च, दसैँ खर्च। दसैँमा केपीजीको खसी काट्न हामीले पैसा दिनुपर्ने र हामीले आफ्नो ब्रह्म बाबाको पूजा आफ्नै पैसाले गर्नुपर्ने। आफ्नो दुर्गा पूजाको पैसा जति पनि धर्म संस्कृति बचाएको छ तपाईँहरूले बचाउनु भएछ, आफ्नो घर भएको पैसाबाट आफ्नो पूजा बचाउनु भएछ। हरेक मान्छेले सबै दिन दिनको पैसा खर्च गर्नुहोस्, एक ठाउँमा जोड्नु भन्छ भने एकजना मान्छेले पूजापाठको नाउँमा, धर्म संस्कृतिको नाउँमा 50,000 भन्दा घटी खर्च गरेको छैन। तपाईँले त्यत्रो खर्च गर्दा एक पैसा नपाउने, तर सरकारले त्यही चाडबाडको नाउँमा हामीले बुझाएको पैसा पाउने। कति अत्याचार छ भने हिसाब गर्नुहोस्। हाम्रो समाजमा गार्जियनले पैसालाई बच्चालाई मेला देख्न पैसा दिन्छ कि बच्चैसँग पैसा लिन्छ, एकचोटि विचार गर्नुहोस्। अब प्रधानमन्त्रीले हामीसँग पैसा लिएर खसी काट्नुहुन्छ, दसैँ मनाउनुहुन्छ। प्रधानमन्त्रीले जनतालाई दिने हो कि जनताबाट लिने हो? तपाईँ घरको गार्जियन हो भने घरको बच्चालाई तपाईँ मेला हेर्नलाई पैसा दिनुहुन्छ कि बच्चैसँग लिनुहुन्छ? यति बुढो भइसक्यो यो प्रधानमन्त्री, जसले बच्चाबाट लिएर जनताबाट लिएर अनि आयस गर्ने, उसले खसी काट्ने, दसैँ मनाउने, 12 महिनाको सालमा 13 महिनाको तलब खाने, यो अत्याचार होइन भने के हो? हामी हेरिरहेछौँ, जो जहाँ पाइरहेछ त्यही लुटिरहेछ। हामी भनेका छौँ यो लुट बन्द गर। नेपाल सरकारले रोजगारी दिँदैन, तर विदेश गयो भने त्यसको पैसा लुट्छ।
कानुनमा 10,000 मात्र लिन भनेको छ सेवा शुल्क। मेन पावर कम्पनीले कति पैसा लिन भनेको छ कानुनमा? 10,000। तर कति पैसा लिन्छ? एउटा बच्चा तपाईँको गाउँबाट कोही विदेश गएको छ भने 10,000मा कोही गएको मान्छे छ अहिलेसम्म? कोही पनि मान्छे छैन जो 10,000मा विदेश गएको होस्। तर यो नेताहरूले के भन्छ? फ्री भिसा फ्री टिकट, तर व्यवहारमा 3 लाख 4 लाख नगद असुली। यति ठगैती गरिबमाथि भइरहेछ। यो केपीले लाज लाग्नुपर्ने हो किन? यो काङ्ग्रेसीहरूले लाज लाग्नुपर्ने कि होइन? तपाईँले यो 2 बोरा नुन पत्ता लगाइहाल्छ, 2 किलो चिनी पत्ता लगाइहाल्छ यो पुलिसहरूले। र गाउँको गरिबहरूले 4-4 लाख 5-5 लाख ठगैती हुँदा कहिले मेन पावर एजेन्टहरू समातेको छ? किन समात्दैन? यदि त्यो ठगैती हो भने त्यो असुली हुनुपर्छ कि पर्दैन? हामी भनेका छौँ यो ठगैती बन्द गर, यो बच्चाहरूलाई तिमीले रोजगार दिँदैनौ र मलेसिया कतार जाँदा भन्छ यति तलब दिन्छु, विदेशमा गएपछि बच्चा रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, ठगीका शिकार भएका हुन्छन्, त्यसले न्याय पाउँदैन। त्यो सरकार जवाब दिने किन दिने? प्रभु शाहले भनेको छ यो वैदेशिक रोजगारमा जति ठगी भइरहेछ त्यसको हिसाब किताब लिन्छौँ, त्यसलाई उखेलेर ल्याउँछौँ, ठग